गत शुक्रबारको प्रश्न प्रश्नमा हामीले भेटेरिनरी डाक्टर योगेन्द्र राज पन्तसँग उहाँको जीवन सङ्घर्षका बारेमा कुराकानी गरेका थियौं। चितवनको रत्ननगर नगरपालिकाको टाढीमा एक दशकसम्म रीति भेट फर्मा र आज्ञा मल्टिपर्पोज एग्रो फार्मका सञ्चालक र विभिन्न भेटेरिनरी कम्पनीको उच्च तहमा काम गरेका डाक्टर पन्त काठमाडौँमा इनड्राइभ चालक छन्, त्यो पनि अरूले किनिदिएको स्कुटरमा।
मैले यस्तो खालको धोका पाउँछु भन्ने कुरा त मैले जीवनमै कल्पना गरिनँ सर।
सफल व्यवसाय र जागिरबाट मनज्ञ आम्दानी गरिरहेका डाक्टर पन्तलाई रहरले होइन, नियतिले एक वर्ष अघिदेखि इनड्राइभ चालक बनायो।
मेरो चाहिँ असफलताको चाहिँ एउटा कडी चाहिँ उद्योग पनि भइदियो क्या, किनभने मैले अब त्यहाँका भित्रका ती चाहिँ चिजहरू, सामान्य चिजहरू अब त बाहिर निकाल्न जरुरी त छैन अथवा कुनै प्रसङ्गमा निक्लेलान् होइन, तर उद्योग खोल्नु नै मेरो चाहिँ सबैभन्दा जिन्दगीको सबैभन्दा ठुलो अभिशाप चाहिँ त्यहाँबाट सुरु भयो सर। अब सम्बन्धभित्रका मान्छेहरू पनि हुनुहुन्छ, सबै ठिक छ सर, अब उहाँहरूलाई मैले ब्लेम गर्न सक्दिनँ सर, तर कारण चाहिँ अब उद्योग नै हो।
तर जे नहुनु पर्थ्यो त्यही भयो।
पहिले उनले जागिरबाटै महिनामा 2-3 लाख रुपियाँ तलब बुझ्थे। व्यवसायमा दैनिक 1-1.5 लाखसम्मको कारोबार हुन्थ्यो। आफ्नो लागि घर, घडेरी, गाडी जोड्ने मात्र होइन, अरूलाई पनि आर्थिक सहयोग गर्थे। तर साथीहरूसँग मिलेर दाना उद्योग खोलेपछि यस्तो परिस्थिति बन्यो, उनले अरूको सहयोग खोजे तर पाएनन्।
मैले भेटनरी औषधि मात्र नगरेर मैले दाना, चल्ला, अन्डा पनि मैले व्यापार गर्थेँ सर। यहाँनिरबाट के बिग्रियो भने सर, मैले लगभग राम्रो कारोबार चाहिँ एकदमै एकदमै राम्रो कारोबार चलिरहेको थियो। मसँग दसौँजना चाहिँ मेरो चाहिँ मैले तलब दिने हुनुहुन्थ्यो, काम गर्ने हुनुहुन्थ्यो। अनि त्यसपछि मैले काम सुरु गर्दै गरिसकेपछि एक दिन यस्तो दिन आयो, मेरो चाहिँ कारोबार देखेर साथीभाइहरू आउनुभयो होइन, हामी पनि जोडिन्छौँ, तेरो बैङ्कमा चाहिँ अब घन्टी बजाएको छ, पैसा छ, पैसै पैसा पैसै पैसा होइन, अब त्यो पैसा निकाल्ने र हाल्ने चाहिँ मात्र चाहिँ दुईजना चाहिँ कर्मचारी थिए।
व्यवसाय डुब्यो, जागिर गुम्यो, भएका सम्पत्ति सकिए।
अब सबै कारोबारहरू चाहिँ उद्योग मार्फत हुन थाल्यो होइन, उद्धार हुनु पऱ्यो।
उता टुट्यो,
अनि फेरि उद्योग स्थापना र सञ्चालनको लागि लाग्ने समय जुन छ, 5-6 महिना समय मैले कम्प्लिटली उद्योगलाई दिएँ। यतापट्टि भेटनरीको चाहिँ जुन मैले पसल गर्थेँ, ठुलो थियो सर, ठुलो संरचना हो होइन। अनि त्यसमा चाहिँ मैले समय दिन कम गरेँ, मैले अब कर्मचारीहरूप्रति विश्वास गरेँ। अनि त्यो बेलामा चाहिँ यता पैसा उठ्न पनि कम भइसक्यो, ट्रान्जेक्सन कम भयो। त्यहाँ गएर चाहिँ अब मेरो रोटेसन चाहिँ बिग्रियो। बिग्रिसकेपछि अनि अर्को कुरा चाहिँ अब म अहिले साँच्चै प्रताडित भएको चाहिँ मैले जुन दानाको काम गर्दाखेरि चाहिँ मैले जुन र मेटेरियल ल्याएको थिएँ नि सर, जहाँबाट मैले र मेटेरियल लिएर आएर मैले दाना बनाएर बेच्थेँ नि, अब त्यो र मेटेरियल पनि त्यही दिनबाट बन्द भयो सर। हेर्नुहोस्, भनेको त्यो दिनबाट पेमेन्ट त बन्द भयो। अनि यता चाहिँ के थियो भने कुखुराको र को चाहिँ अन्डाको रेटहरू एकदमै डाउनफलमा थियो भनेको कुखुरा पालेर त्यो चाहिँ किसान 100% घाटामा होला थियो। एक साइकल पनि पुरा हुन पाएन। मैले कम्पनी चाहिँ क्लाइन्टहरू हस्तान्तरण गरेँ, त्यसपछि सबै कम्पनीले व्यवस्थापन गर्न थाल्यो, कम्पनीबाट चाहिँ म बाहिरिनु पऱ्यो सर।
तर कम्पनीबाट तपाईँ बाहिरिनु पर्यो।
कारोबारमा कमी भएसँगै किस्ता तिर्न नसक्दा बैंकले कालो सूचीमा राखेकै कारण योग्यता भए पनि जागिर पाएनन्।
कालो सूचीमा पर्नु भनेको चाहिँ राज्यको तर्फबाट पनि सबैभन्दा चाहिँ यो चाहिँ ठुलो अपराधी ठान्छन्।
अब तपाईँ ब्याङ्कमा जानुभयो कुनै दिन, अब फेरि कारोबार गर्नु पऱ्यो भने ए तपाईँ त कालो सूचीमा हुनुहुँदो रहेछ पहिला, ट्र्याक रेकर्ड त्यस्तो गर्ने नि।
कोही सम्भावनै छैन सर, अब त सम्भावनै छैन सर त्यस्तो गर्ने। अब बैङ्कको त अब कुरै सक्यो हेर्नुहोस्, अब खाता खोल्ने नै त्यो मेरो खाता कहिले चाहिँ रिओपन भएर मैले चाहिँ मेरो ट्रान्जेक्सन गर्छु भन्ने कुराको त अब मेरो दिमागमै कल्पनै छैन।
आफ्नै व्यवसाय गर्न लगानी जुटेन। यस्तो परिवेशमा उनलाई लाग्थ्यो राज्यले गरिखाने वातावरण दिनुपर्छ, तर यो परिस्थितिमा उनलाई साथ सहयोग गर्ने कोही भएनन्।
अनि व्यवसाय गर्ने त अब के गर्ने सर, कि चाहिँ अब राज्यलाई कर प्रणालीभन्दा बाहिर बसेर राज्यलाई कर तिर्दिनँ, म चाहिँ अर्कै तरिकाले चाहिँ गर्नै सकिँदैन।
अब त्यो पनि फेरि ठुलो व्यवसाय गर्नै सकिँदैन नि त्यो त।
अनि अर्को चाहिँ अब यसको अन्ततोगत परिणाम सरले दिएको अहिलेको चाहिँ उदाहरण चाहिँ नेपालमा चाहिँ हुँदैन सर। बाहिर भएको भए चाहिँ गिरेको मान्छेलाई उठाउनको लागि त राज्य नै लाग्ने हो नि त। बाँच्नको लागि नै म अब नेपालमा बाँच्नलाई इलिजिबलै भइन क्या सर। यो चाहिँ परिबन्धले यी चाहिँ हाम्रा चाहिँ प्रशासनिक झन्झटका कुरादेखि लिएर बैङ्किङ प्रणालीका कुरादेखि लिएर अब सबै कुराले गर्दाखेरि मलाई चाहिँ म नेपालमा बाँच्न इलिजिबल भइनँ।
यो परिस्थितिमा उनलाई जीवन नै अन्त्य गर्ने सम्मको सोच पनि नआएको होइन, तर नाबालक दुई छोरीहरू, श्रीमती र परिवारप्रतिको जिम्मेवारीले उनलाई रोक्यो र नेपाल लिडमा उनले आफ्नो पीडा पोखे, जुन आवाजले अहिले उनलाई आफू एक्लो छैन भन्ने महसुस भएको छ र जीवनप्रति आशा जगाएको छ।
के को लागि चाहिँ बाँचिरहेको त भन्दाखेरि बस तिनै छोरीहरूको लागि हो सर, अनि श्रीमतीको लागि हो त्यो चाहिँ। अनि त्यहाँ उसले गर्ने बिहेभ हुन्छ नि सर, त्यो उसले चाहिँ छोरीले त्यहाँ हरेक दिन घर बस्दा उसलाई मतलब छैन, फेरि त्यो दिनदिनै घर छ मतलब छैन, तर बाहिर गएर जब आउँछ नि त्यसले गर्ने व्यवहार चाहिँ जुन पुच्छर लाउने भन्छौँ हामी होइन, अनि त्यो व्यवहार चाहिँ सर त्यसैले बचाउँछ क्या सर।
नेपाल लिडसँगको अन्तर्वार्ता हेरेर डाक्टर योगेन्द्रलाई सहयोग गर्नेहरू जोडिए। समाजलाई जोड्ने, मानवता जगाउने र कसैलाई फेरि उठ्ने हिम्मत दिने यो अभियानमा जोडिनुभएका सबैलाई नेपाल लिडका तर्फबाट धेरै धेरै धन्यवाद।